नयाँ संविधानले केन्द्र, प्रदेश र स्थानीय तह समेत गरी तीन तहको संरचना व्यवस्था गरेको छ। यही व्यवस्था अनुसार वैशाख 31 गते स्थानीय तहको चुनाव हुँदैछ। यो चुनावपछि जिल्ला विकास समिति औपचारिक रूपमै विघटन हुनेछ भने जिल्लामा रहेका करिब 34 बढी सरकारी कार्यालयहरूको अधिकार नगरपालिका र गाउँपालिकामा सर्नेछ। जिल्लामा करिब 7वटा मात्रै सरकारी कार्यालय रहनेछन्। जिल्लामा रहने कार्यालयहरू: जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, सरकारी वकिलको कार्यालय, जिल्ला प्रहरी कार्यालय, कोष तथा लेखा नियन्त्रकको कार्यालय र जिल्ला निर्वाचन समन्वय कार्यालय। विभिन्न मन्त्रालयका अधीनस्थ जिल्ला कार्यालयहरू खारिज भइसकेपछि तिनले गर्ने काम र प्रयोग गर्ने अधिकार अब सिधै स्थानीय तहले प्रयोग गर्नेछन्। जस्तो शिक्षा सम्बन्धी कामको अधिकार पनि तलै जानेछ। मालपोतले गर्ने कामदेखि लिएर कृषि, वन, भूसंरक्षण, सहरी विकास लगायतका अधिकार स्थानीय तहले प्रयोग गर्नेछन्। सडक डिभिजन जस्ता काम गर्ने कार्यालयहरूको क्षेत्रीय संरचना रहनेछ भने जिल्ला संरचना मेटिनेछ। खारेज हुने सरकारी कार्यालयहरू: जिल्ला विकास समितिको कार्यालय विकल्पमा जिल्ला समन्वय समिति, निर्वाचन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, भूमि सुधार कार्यालय, जिल्ला कृषि विकास कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला पशु विकास कार्यालय, जिल्ला प्राविधिक कार्यालय, जिल्ला शिक्षा कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला अस्पताल, जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालय, जिल्ला सहकारी डिभिजन कार्यालय, जिल्ला खानेपानी कार्यालय, जिल्ला सिँचाइ डिभिजन कार्यालय, जिल्ला हुलाक कार्यालय, अनुसन्धान तालिम केन्द्र, घरेलु तथा साना उद्योग कार्यालय, भवन प्रविधि तथा अनुसन्धान तालिम केन्द्र, महिला तथा बालबालिका कार्यालय, जिल्ला खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जिल्ला मत्स्य विकास तथा अनुसन्धान कार्यालय, आन्तरिक राजस्व कार्यालय, जिल्ला डिभिजन सडक कार्यालय, जिल्ला वनस्पति कार्यालय, जिल्ला भूसंरक्षण कार्यालय, जिल्ला तथ्याङ्क कार्यालय, जिल्ला भेटनरी कार्यालय।